भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरबाट हामीले अष्ट उपोसथ शील र पञ्चशीललाई धारण गरिसक्यौँ भने अबको कर्म भनेको हाम्रो विविध पूजाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारमा आजको विविध पूजा सम्पन्न गरिदिनु हुनुको लागि, विविध पूजासहित बुद्ध पूजालाई पनि सम्पन्न गरिदिनु हुनुको लागि विनम्र विनती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
सबैजना यहाँ आमिष पूजा गर्न गइरहेका छौँ र मैले यहाँहरूलाई विगतका दिनहरूमा पनि भन्दै आइरहेको थिएँ। हामीले भगवान् बुद्धलाई पूजा गर्ने र पूजा हामीले भगवान् बुद्धलाई पूजा गर्छौँ र प्रार्थना गर्छौँ र हामीले समर्पण गर्छौँ। र भगवान् बुद्धलाई पूजा गर्ने विधि दुई प्रकारको हुन्छ भनेर मैले विगतका कार्यक्रमहरूमा पनि भनिसकेका थिएँ। एउटा आमिष पूजा गरेर हामीले भगवान् बुद्धलाई पूजा गर्छौँ भने अर्को प्रतिपत्ति पूजा गरेर हामीले भगवान् बुद्धलाई पूजा गर्ने गर्छौँ। र आज हामी यी दुईवटा पूजापाठ पूजा विधिहरूमध्ये पहिलो सुरुमा हामी आमिष पूजाबाट भगवान् बुद्धलाई हामी पूजा गर्नेछौँ। र यो आमिष पूजा या विविध पूजा के हो र हामीले किन गरिरहेका छौँ भन्ने यो विषयलाई मैले यहाँ भनिराख्नु पर्दैन जस्तो लाग्छ, किनभने हाम्रा यहाँ श्रद्धालु सम्पूर्ण उपासकज्यूहरू, उपासिकाज्यूहरू सधैँ जस्तो बिहारमा आइरहनुहुने र कार्यक्रमहरूमा सहभागी भइरहनुहुने उपासक उपासिकाहरू भएको हुनाले मैले यो आमिष पूजा या विविध पूजा के हो भनेर मैले यहाँ भन्नुपर्ने जस्तो लाग्छ। त्यस कारणले मैले यो कुरालाई अगाडि बढाउन चाहेन। र विशेष गरी मैले यहाँहरूलाई एकचोटि हाम्रा दानी दाताज्यूहरूको नाम यहाँ सुनाउन चाहन्छु। र आज 2083 साल साउन 27 गते बुधबारको दिन यस अन्तर्राष्ट्रिय बौद्ध परित्याग विहारले विहार स्थापना कालदेखि हरेक वर्ष त्रैमासिक वर्षवास कार्यक्रमको अवसरलाई लिएर त्रैमासिक वर्षवास कार्यक्रमको उपलक्ष्यमा औँसी, पूर्णिमा र अष्टमीका दिनहरूमा, तिथिहरूमा धार्मिक कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। र यस वर्ष पनि त्रैमासिक वर्षवास कार्यक्रमको उपलक्ष्यमा आयोजना गरिएको धार्मिक कार्यक्रमको यो तेस्रो तिथि कार्यक्रम हो। र आज साउन 27 गते बुधबार औँसी तिथि र तेस्रो तिथि कार्यक्रममा आज भोजन दान दिनुहुने र यो कार्यक्रमलाई सफल पार्नुहुने हाम्रा दानी दादाहरू हुनुहुन्छ। हाम्रा यसै तिलोत्तमा नगरपालिका वार्ड नम्बर 5 मणिग्राम चौराहा निवासी श्रद्धालु उपासिका मिना बलाल मगर र उपासक पूर्ण बहादुर बलाल मगर एवं सम्पूर्ण परिवारहरूबाट बाबा दिवंगत गोविन्द बहादुर खासु मगरको 23औँ वार्षिक पुण्य कार्यमा यही साउन महिनाको 32 गते पुग्ने, तर यस वर्ष 32 गते नभएकोले आज साउन महिनाको 27 गते औँसीमा उहाँ बाबालाई तथा आमा दिवंगत नन्नी कला खासु मगर, दाई दिवंगत खिमबहादुर खासु मगर र सम्पूर्ण खासु मगर परिवारका र बलाल मगर परिवारका ज्ञात अज्ञात पितृहरूको सुगति निर्वाण लाभको कामना तथा खासु मगर परिवार र बलाल मगर परिवारको उन्नति प्रगति सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना सहित र निर्वाण लाभको कामना गरी आज हाम्रा यहाँ श्रद्धालु उपासिका, विशेष गरी महाउपासिका मिना बलालज्यूबाट र त्यस्तै गरी उपासक पूर्णबहादुर बलाल एवं सम्पूर्ण बलाल मगर परिवारका र खासु मगर परिवारका आमा बुबा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, कुलकुटुम्बहरूबाट यस बौद्ध विहार परिवारलाई र सम्पूर्ण सङ्घ परिवारलाई विवाह भोजन दान र अष्टपरिष्कार दान र त्यसै गरी चीवर दान आदि दान पुण्य कार्य गर्नुभएको छ। त्यस्तै गरी उपासिका निकिता राणा मगरज्यूबाट पनि घर परिवारलाई बटुक राखी सुख शान्ति समृद्धि र उन्नति प्रगति र निर्वाण लाभको कामना गरी पानी दान दिनुभएको छ भने र यस्तै गरी हाम्रो यसै विहारमा आवासीयहरूमा रहिरहेकी अनागारिका गुरुमा जेन्देन छिरिङ जेन्देन घलेज्यूबाट पनि आफ्नो बाबा दोर्जे घले, आमा पासाङ घलेज्यू एवं स्वयं आफैमा पनि सुस्वास्थ्य तथा निरोगिताको कामना र सम्पूर्ण घर परिवारहरूमा पनि सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायु र उन्नति प्रगतिको कामना गरी र निर्वाण लाभको कामना गरी आजको यस कार्यक्रममा र यस कार्यक्रम सफल पार्नको निमित्त रु 5000 दान सहयोग दान दिनुभएको छ। यसरी आज हामीलाई दानी दाताज्यूहरूबाट यसरी दान सहयोग गर्नुभएको छ र दान सहयोग गर्नुहुने, भोजन दान गर्नुहुने, अष्टपरिष्कार दान गर्नुहुने र साथसाथै पानी दान गर्नुहुने र यस कार्यक्रमलाई सफल पार्नको लागि आवश्यकता परिएको ठाउँमा प्रयोग गर्नको लागि दान सहयोग गर्नुहुने सम्पूर्ण दानी दाताज्यूहरू र दानी दाताका परिवारहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु र उन्नति प्रगति प्राप्त हुन सकोस् र साथसाथै यहाँहरूले गर्नुभएको यो पुण्य जाति जरा व्याधि र मरणबाट मुक्ति हुने निर्वाण सुख सम्पत्तिलाई साक्षात्कार गर्न सक्ने पुण्यको हेतु बनेर जाओस् भन्दै हामी सम्पूर्ण भिक्षु सङ्घको तर्फबाट र यस बौद्ध विहार परिवारको तर्फबाट कामना गर्दछौँ। ल, कृपया साथ गर्नुहोला।
साधु, साधु, साधु।
अब हामी विविध पूजा या आमिष पूजा पाठलाई अगाडि बढाउँदै जानेछौँ र हाम्रा श्रद्धालु दानी दाताजीहरू र उपस्थित हाम्रा श्रद्धालु उपासक उपासिकाज्यूहरू र हाम्रा आसीन भइरहनुभएका हाम्रा सम्पूर्ण श्रामणेरगणहरू, अनागारिक गुरुमाज्यूहरू, अब हामी सबैजना मिलेर सामूहिक रूपमा आमिष पूजा या विविध पूजा पाठ अगाडि बढाऔँ।
साधु, साधु, साधु।
र